हेर्दैछु म। दाइले पकाएको एकदम मिठो मनपर्छ अरे। सो that दाइको रेसिपी पहिला के गयो दाइ? तेल, अनि त्यसमा जिरा अनि पत्रक अनि सुकेको खोर्सानी।
जिरा, हरियो खोर्सानी, सुकेको खोर्सानी, अब जाँदैछ प्याज।
यस्तो आगोमा मस्त बनाउनुहुन्छ दादाले। हो, यो गयो प्याज। मेरो दाइहरूले यहाँ कति मिहिनेत गर्नुहुँदैछ। हामी सबै सफा गऱ्यौँ। यो भुटन हो, यो रक्ती, मासु उता छ। मसला पुरै भाउजू आउनुभयो हाँस्दै। हेलो भाउजू, हाई गरिदिनु न।
तपाईँ चाहिँ हँदै घरि के भिडियो बनाउनु भएको?
मेरो कामै अब यही हो, म आइफोन लिएकै छु यसकै लागि हो कि नि त।
हरियोको पनि बनाउनु।
हगेको पनि बनाउँछु तर म आफ्नो होइन अरूको।
मेरो चाकबाट गुमा अड्किने निस्किने लाग्छ।
खोइ मैले अघि सुनेँ, त्यसलाई काट्नु न।
सुस्ता भाइ,
के अरे?
मुन्गा
मुन्गा त भन्छ, के भन्छ? सजियन भन्छ, लौकालाई पो सजियन भन्छ त।
अँ, सजिलो भन्छ त।
सजियन त भन्दैन है, हामी त लौका भन्छ। सजियन भनेर सुनेको थिएँ।
आफ्नो आफ्नो बोल्ने भाषा हुन्छ नि ठाउँ ठाउँमा, होइन?
भाषा हो। हो भाउजू हो।
यहाँको भाषा छुट्टै, उताको भाषा छुट्टै।
अब यहाँ दाइले बेसार निकाल्नुभयो, एकदम लोकल टाइपको बेसार हो यो, थोरै हाल्दा पनि लाग्छ।
यो अहिले प्याज हालेपछि तपाईँ भिडियो बनाउनु न, किन
बनाइराखेको छु त।
त्यहाँ हामी पनि, हामीलाई पनि देखाइरहनु भएको छ अरे।
अनि के भयो त?
दादाको मात्रै देखाउनु, अनि एउटा भ्लग बनाएर हालिदिइहाल्नु नेटमा।
क्वाक।
धेरै होइन, एक चम्चा नुन हाल्ने मात्रै अहिले बेसारसँग, एक चम्चा मात्रै।
अहिले नुन हाल्ने। यो मेरो दाइको सेक्रेट रेसिपी हो, यो सबैतिर सेयर त गर्दिनँ, तर तपाईँहरूको लागि यति चाहिँ गरिदिन्छु म। यसरी यसरी
खालि मरिच दाइ
प्याज नुन बेसार हाल्नु भएको त।
यसरी बनाएर खानु एकदम मिठो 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 हुन्छ।
त्यो भाइले त मलाई अन्त यसमा बसेर बनाएको, मेरो हाइट अलिक सानो छ होइन।
ल दाइ,
प्याज यतिको डिप फ्राई, योभन्दा धेरै नगर्ने, किन हामीलाई अझै भोट्नुपर्छ, त्यही भएर। अब हाम्रो जाँदैछ त्यहाँ, अब त्यसले त्यसलाई सर्टिङ
आगो धेरै भयो कि दाइ?
होइन, ठिक छ। यो चाहिँ फेरि ऊ है सुस्ता दाउरा अलिकति पानी भयो भने चाहिँ पिरो त खोर्सानी
अँ, छोडिहाल्नु।
दुई चारवटा धनियाँ गन्ध हराउनुको लागि त्यसलाई यस्तो गर्ने है, यसरी हाल्ने, मात्रै भयो लसुन
त्यत्रो लसुन किन हाल्ने, मासुमा हाल्ने।
यसो गर्ने, अनि यसरी लसुन
यसरी मासु लाग्न सक्छ, त्यही भएर चलाउनु पर्छ यसरी होइन, टाइम टाइममा मस्तले। जसरी दाइले चलाइरहनु भएको छ। अब यहाँ रक्ती हाल्ने बेला भयो। यसरी मस्त यति पाकिसकेपछि रक्ती हाल्नुपर्छ। यो फुड च्यानल त होइन, तर ब्लगमा यो रेसिपीको स्टाइल हालिदिँदैछौँ हामीले।
त्यो
यो मटन पकाइसक्यो, भुटुवा गरिसकेपछि हामीले अहिले मासु पनि पकाएको देखाउँछौँ, हो कि नि त? त्यो पनि तपाईँले आफू पकाउने ल, दुइटै टिप्स हामीले पाउन सक्नुहुन्छ दाइबाट, किनकि दाइको लगभग लगभग 10 वर्षको एक्सपिरियन्स होला है।
हो।
मासु पकाएर। दाइको घरमा चाहिँ कुखुरा चल्दैन क्या, त्यही भएर चाहिँ मटन नै पाक्छ जहिले आए पनि। अनि दाइले चाहिँ आफै पकाउनुहुन्छ मटन। पकाउँदा पकाउँदा यति 10 वर्षको एक्सपिरियन्स एउटा सेफलाई हुन्छ नि 5 स्टारमा, त्यस्तै भइसकेको छ दाइलाई पनि एक्सपिरियन्स हरेक स्टारको। आज मलाई दाइले यो आन्द्रा भुँडी कसरी धुने त्यो मैले भिडियो गर्न पाइनँ, तर एकदम राम्रोसँग सिकाइदिनु भयो त्यसमा। किनकि जे जे पनि सिकिराख्नुपर्छ हामीले, कतिखेर काम लाग्छ थाहा छैन। सो that एक चाहिँ दादाले एकदम राम्रोसँग बनाउनु हुँदैछ, 10 वर्षको एक्सपिरियन्स लगाएर कतिको टेस्टी हुन्छ हेरौँ। मैले पहिला पनि खाइसकेको छु, दादाले त टेस्टी भन्दा पनि टेस्टी बनाउनुहुन्छ, तर यो चोटिको पनि हेरौँ ल। अब यहाँ नुन हाल्ने बेला भइसकेको छ, दादाले मसला हाल्नुहुँदैछ, अदुवा लसुनको पेस्ट।
नुन होइन, अदुवा लसुन हो।
यति भइसकेपछि अदुवा लसुनको पेस्ट हाल्ने, 1 चम्चा,
एक चम्चा, दुई भयो,
2 चम्चा,
तिन र आधी
ल यति मसला हाल्ने। मटनमा चाहिँ अलिकति मसला हाल्नै पर्दो रहेछ मेरो विचारले चाहिँ, किनकि त्यसो अलिकति बास्नाहरू हुन्छ नि त।
भयो।
यसरी तेल हाल्ने एड गरेर मासु लाग्दैन होइन, तेल हालिराख्दा हाल्दा हाल्दा यसरी लाग्न सक्छ। त्यही भएर हामीले टाइम टाइममा चलाउनु पनि पर्ने हुन्छ। हामी दादाले हाम्रो आफ्नो सिक्रेट मसला हालिरहनु भएको छ। यो मसला चिन्न सक्नुहुन्छ तपाईँहरू भने चिन्नु, भन्न चाहिँ भन्नुहुन्न दाइले अरे, होइन दाइ? यो सिक्रेट मसला हो, अब खोइ के हो मैले पनि खासै बुझिनँ।
12 मसला 13 स्वाद, 12 मसला 13 स्वाद हो। यो जिरा धनियाँको पाउडर है,
यो चाहिँ जिरा धनियाँको, अघि हामीलाई लागिरहेको थियो जिरा धनियाँ हो भनेर, तर खासमा यो चाहिँ रहेछ जिरा धनियाँ। मतलब त्यतिखेरको साँच्चै नै सिक्रेट मसला नै रहेछ दाइको।
1.5 चम्चा,
1.5 चम्चा अरे ल। यो कति केजी हामीले आन्द्रा भुँडी ल्याएको थियौँ? 1.5,
2 केजी।
2 केजी। 2 केजीमा चाहिँ 1.5 चम्चा अरे त्यो।
यो चाहिँ पानी सेक्रेट मसला, यो पानी सेक्रेट मसला है। यो चाहिँ 1 चम्चा मात्रै हाल्ने।
त्यसो हाम्रो भ्युअर्सहरूलाई भन्न मिल्छ कि त यो सिक्रेट मसलाको बारेमा कि यो पानीवाला त भन्दिनँ।
पानीवालामा भाइ धेरै चिज छ, त्यो म उसमा राखिदिन्छु
डिस्क्रिप्सनमा, ल डिस्क्रिप्सनमा राखिदिन्छु।
नाम लेखेर, त्यो अनुसार बनाएर खाएर हेर्नु।
यहाँ मासु लागिसकेपछि अलिकति पानी हाल्नु पर्दो रहेछ, यसरी सबै मसलाहरू छुटोस् भनेर। यो पनि सेक्रेट हो दाइको तरिका।
बोलेको
त्यो पनि थिचिहालिस् होइन। अघि कति लागेको थियो, अहिलेसम्म लागेको
अघि कति लागिरहेको थियो, अहिले हेर्नु यहाँ सफा भयो। अब मासुको चाहिँ अलिकति आवाज आउँछ, साउन्ड आउँछ क्या, पट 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 भयो भने बुझिहाल्नु भुटन मस्त एकदम खतरनाक भइसकेको छ भनेर बुझ्नुहुन्छ।
बोलेको आएको रहेछ। सन्चो नभएर बोलाउनु। खै त्यही मम्मी राम्रो छैन भन्नु।
कसलाई
यहाँ अब हाम्रो तयारी हुन आँटिसकेको छ, भइसक्यो त।
भइसकेको।
अब यहाँ साउन्ड फटफट फटफट आउन सुरु भइसक्यो। तपाईँहरूले क्यामेरामा सुन्नुहुँदैछ कि छैन, यहाँ त म सुनिरहेको छु।
भन्नु मात्रै
आइरहेको छ, मस्तले भइसकेको छ। हेर्नु, हेर्दै एकदम खाउँ खाउँ लाग्दो। हामीलाई चाखी पनि सक्यौँ।
तातो तातो मिठो हुँदैन, सेलाएपछि चाहिँ मिठो हुन्छ है। खाँदाखेरि चाहिँ सेलाएर खानु।
ल यो पनि टिप्स है, फेरि खाँदाखेरि चाहिँ सेलाएर खानु। भुजासँग अलिकति मार्फा लियो भने
एक गिलास मार्फा हुनुपर्छ बाहिर पनि।
खायो मस्तले। भुटन तयार भइसकेर यहाँ अब मासुको लागि यहाँ कन्ती बसालिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो नयाँ सेफ आउनुभयो, प्लानमा केही चेन्ज भएर। उहाँ सेफको चाहिँ 10 वर्षको एक्सपिरियन्स थियो भने हाम्रो यहाँ दिदीको चाहिँ 30-40 वर्षको एक्सपिरियन्स छ। आज यहाँ मस्त मटन बन्दैछ।
मसलाहरू हेर्न सक्नुहुन्छ, सुके खुर्सानी, सिम्पल सिम्पल मसलाहरू छ, तर हातमा स्वाद छ। पाकिसकेपछि खाएर देखाउँछौँ हामी। खुर्सानी गइसक्यो यहाँ चर्लाममा पाराले कन्तीमा पौडी खेल्न लगाइसकेको छ कस्तो कस्तो पाराले। पत्र,
तेजपत्ता भन्नु हिन्दीमा के भन्नु?
तेजपत्ता,
तेजपात,
यो के हाल्नुभएको?
जिरा।
जिरा। यो थाहा छ तपाईँलाई, युट्युबमा आउँछ, तपाईँ टिभीमा हेर्न पाउनुहुन्छ यो सबै भिडियो अहिले
के टिभी?
युट्युबमा हुन्छ, युट्युबमा।
त्यो त युट्युब टिभीमा पनि त आउँछ, वाइफाई उ गरेछ नि त टिभीमा।
एउटा बुढी मान्छेले यस्तै गरेर पकाएर अहिले
एउटा कन्ती लिएर खोलामा माझेर आउँछ।
अझै तेल थप्नुभयो, किनकि मटनलाई अलिकति तेलमै मस्तले पकाउनु पर्ने हुन्छ, त्यही भएर अझै तेजपत्ता हाल्यौँ अलिकति, किनकि हाम्रो कति केजी मटन छ दिदी?
2 केजी।
2 केजी मटन छ। यस्तो चुलोको आगोमा आनन्दले पाक्छ बिस्तारी सानो पाराले। आगो पनि एकदम ठिक्कको बाली राख्नुपर्ने हुन्छ, जसको कारणले गर्दा चुलोमा पकाएको मासुको स्वादै बेग्लै हुन्छ क्या, एकदम मस्त लोकल स्टाइलले। प्याज हाल्नु पर्यो सानो पाराले। कति आधी केजी प्याज होला?
अघि नै त्यो माथि तर्ने बेलामा योलाई तारेको भए कति राम्रो नि।
होइन, यसमा पकाउनु मासुसँग हुन्छ
होइन, तार्नु पर्छ यसलाई माछा जस्तो दुई साइड, तब हाल्नु पर्छ यो चुस्ता।
होइन? खै मलाई थाहा छैन, दादाले चाहिँ भन्नुभयो यसरी। यहाँ चुस्ता छ, चुस्ता पनि गयो। अनि त्यो लसुन चाहिँ हाल्नुभएको थियो।
प्रश्न
यो चुस्ता हाल्नुपर्छ दिदीले यहाँ तेलमा, त्यो पड्किन्छ कि के हुन्छ दिदी डराएर एकदम। ए हाम्रो मटन हाल्ने तयारी भइसकेको छ, मस्तले मटन हालिदिनु छ।
पनि राम्रो छैन, सल्लाह सल्लाहको।
यहाँ आइसकेको छ मटन खाने मान्छे। भात जा, यसमा बेसार हालिदिने यसरी सनक्क पाराले।
यस्तो अवस्थामा पुगिसकेको छ हाम्रो मटन।
यसले कति अप्ठ्यारो भयो किन चलाउनु।
के जिरा धनियाँ धुलो। पानी हालिसकेको छौँ अलिकति चलाउनुको लागि, झोल हाल्नुको लागि।
यो मसला कस्तो भरोसा अब कस्तो खाएको
नुन कम भयो,
मटनमा पनि हाल्नुपर्छ नि यो अलिकता गरम मसला।
हाल्नुभयो त, हाल्नुभयो मटनमा। केही समयसम्म छोपिदिने होइन पाक्नको लागि, यसो रङ मात्रै चेन्ज भइहाल्छ।
के हो?
अब एकछिनसम्म यसरी छोडिदिने हो। एकछिन छोडिसकेपछि यो पाकिहाल्छ।
हाल्न सबै बटुकोमा फेरि यतिको फेरि यताबाट उता लिनु।
मस्त तयारी भइसकेको छ।
त्यहाँ हाल्दै न दुइटा बटुकोमा
त्यस्तो हुँदैन के, हेर्नु न तपाईँ।
हाल्दै न त।
यहाँ चाहिँ बटको मासु यहाँ छ, यहाँ छ मटन। मजाले दाजुभाइको अब पार्टी हुन्छ। आज त एक कुकर भात सकिने भयो भाउजू।
यो त देखा देखा न,
यो के हो दाइ?
यो भुसमुटन,
मटनको भुटुवा।
यसलाई भन्छ भुसमुटन।
यो देखा न, छोरा छोरा मात्रै
मानिल्यो संसार।
तिमी पनि खान्छौ?
मासु देखाउन आँटेको क्या मैले स्पेसली खासमा। यसलाई के भन्छ थाहा छ? सुस्ता। मजा आउँदा यो खाना यार।
भाइ भुटन खाएर त कसो?
दाल लिने के भयो?
दाइ यसलाई थिचिनु त, बन्द गरौँ न।
मासु भात भातमा पो हाल्नुपर्छ त। छेउछेउमा यसो।